गयो। ए,
लैजानु पर्ने हो यार, तर फर्किँदाखेरि लाने होला नि।
सही मिठो है। गाह्रो छ नि गाइस, कहाँ सजिलो छ र।
यहाँ पे कहीं पे गिरने से भी स्क्रैच भी नहीं लगे। सुरक्षा का बाइक तो स्क्रैच लग गया पूरा। चाउ चाउ खाओ।
चाउचाउ खाऊ, ज्यान बनाऊ। हजुर।
हजुर, यो 5 जना ग्रुप आउने भन्ने थियो, हजुरहरू हो?
हजुर हो, हजुर।
तपाईँहरूको स्वागतको लागि सानो गरेर।
ए। आया मुरे। 2 घन्टा लाग्छ अझै? ए हस् हस् ल। ओ my God. Uncle, कहाँबाट आउनु भएको? ए यहाँ। मलाई यस्तो ओह्रालो बाटो त लास्ट डर लाग्छ यार। Thank you so much दाइ, भिडियोकै मार्फत पनि म घुकुती खेल्छु। ल अहिले जान्छौँ ल, बस्न त मन थियो, अब उहाँ फेरि काठमाडौँ फर्किहाल्नुपर्छ। ल बाई बाई।
अब आउँदाखेरि त एउटा छोरो बोकेर आउनु पर्ने देखियो।
आन्टी, मासु के को हो?
मासुकै भेडा।
भेडाको मासु हो। भेडाको मासु त म फर्स्ट टाइम खाँदैछु। आयो, ओ my God, पनौती लगाइसक्यो। Guys, what is this? Lord, safety gear नभए भए म जान्थेँ आज। मेरो बाइक पनि फुट्टा परेको थियो। म सुरुको दिनबाट म आफैमा एकदमै धेरै ग्रो भएको पाइरहेको कि गाइज होइन, बर्बाद पार्दैन मैले। हामीलाई चाहिँ यहाँबाट जानै मन छैन कि गाइज। म फेरि ब्याक टु नर्मल भएँ। ल बहिनी, बाई बाई, सबैजनालाई बाई बाई। हाम्रो चाहिँ यस्तो चित्त दुख्छ गाइज, अनि यो नेताहरूको चाहिँ किन दुख्दैन क्या यार? कहाँ चली गयो वो लोग यार?
गिनी ब्लग्सलाई सब्सक्राइब कर दिनु ल। क्या था, मैं हिंदी भी भूल गई अभी।
गाइज, म फर्स्ट टाइम घोडा चढेको, अब कति बेला पुग्छ थाहा छैन, 2 घन्टाको बाटो अरे गाइज होइन।
So all right guys, good morning from Jumla. आज पनि हामी जुम्लामै छौँ। अनि हिजो बेलुका चाहिँ तपाईँहरूले हिजोको ब्लग हेरिसक्नुभयो होला। हामी गुठी चौरको एकदम बबाल बबाल सिनहरू तपाईँहरूलाई देखाइसकेको छौँ। I hope तपाईँहरूलाई मन पर्यो होला। त्यो गुठी चौर जाँदा त्यो छुट्टै संसारमा पुगे जस्तो भाइब्स आउँदो रहेछ होइन। कति नै बबाल मजा आयो। I hope तपाईँहरूले पनि भिडियो हेरेर मजा लिनुभयो होला भन्ने आशा राख्दछु। अनि आज चाहिँ गाइज हामी अब राराको यात्रामा छौँ। बाहिर चाहिँ घाम लागेको, केटीहरू सब रेडी भइसक्यो। मेरो पनि बाइक चाहिँ हिजो फेरि त्यो गुठी चौरबाट आउँदाखेरि राति कस्तो बाइक लड्यो कि मेरो, अनि खुट्टा सेफ्टी गियर्सहरू पनि केही लाएको थिएन नि त, अनि खुट्टा पनि अलिअलि त ठोक्केको थियो, अनि मजा आइरहेको थियो कि। अनि लडे पछाडि चाहिँ अलिक कस्तो कस्तो चाहिँ भएको थियो, तर अनि फेरि म आफूले आफूलाई मोटिभेट गरिहालेँ, किनभने अब यत्रो राइड आएको म त योभन्दा बढी लडिन्छ भन्ने सोचेर आएको थिएँ कि गाइज सिरियसली। तर त्यस्तो विधि लडेको छैन नि त, कन्ट्रोल गरेर आइरह। पहिलाको अझ मेरो पहिला पुरानो बाइक भइदिए भए त म कति ठाउँमा लड्थेँ, यत्तिको आउने आँट पनि आउन्न थियो होला। तर जे भए पनि आनन्दले आइया। अनि अब त्यस्तो सानोतिनो भनेको एक दुईचोटि लड्ने भनेको त त्यस्तो नर्मल कुरा हो भन्ने जस्तो लाग्छ। अब आज चाहिँ हामी रारा जान्छौँ। रारा जाने बाटो पनि कोहीले त अप्ठ्यारो छ भनिरहनु भएको हुन्छ। त्यो मान्छे पछिको त्यो पर्सपेक्टिभ हुँदो रहेछ कि गाइज। अब कसैलाई अप्ठ्यारो लाग्छ, कसैलाई अब म हेभी अफरोड चलाउनु सक्दैन, मलाई गाह्रो लागेको भए अब केटीहरूले खत्रै हान्छ नि त, अनि उनीहरूलाई अब सजिलो लाग्छ, त्यस्तै हो कि। अनि त्यही भएर मान्छेहरूलाई धेरै सोध्ने भन्दा पनि हामी चाहिँ आफ्नो हुन्छ नि, आफ्नो त्यो मनोबल चाहिँ आफै बढाएर जानुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यो भएर म आफूले आफूलाई ट्रस्ट गरेर रारा पुग्न हो गाइज मलाई। अनि अब चाहिँ हामी रारा जान्छौँ, यस। अनि त्यसपछि तल चाहिँ बाइकको त्यो मेरो हिजो लडेको थिएँ नि त, अनि त्यो लेगार्ड पनि अलिकति बाङ्गो भएको, अनि त्यो मैले बनाउनु दिएको। अनि त्यसपछि अलिअलि त्यो मोबिलहरू पनि हालिदिनु भनेर छोडेर आएको गाइस, त्यही हो। अनि अब हामी जान्छौँ। अनि यहाँ हे पुनम, पुनम आजा।
Hi, good morning.
Good morning.
ये क्या बोलते?
क्या?
कि
क्या बोलना चाहती हो? नहीं, बोलो। ये सब
क्या था, मैं हिंदी भी भूल गई अभी। क्या हाल है, मतलब इसको क्या बोलते हैं नेपाली?
के छ हालखबर?
के छ हाल खबर? के?
गाइस, ये नेपाली भी बोल रही है, नेपाली भी।
उसको नेपाली अच्छा, हमसे भी ज्यादा क्यूट लगती है ये नेपाली बोलते हुए।
नहीं, नहीं।
कसम से।
और मुझे क्लिप्स भी लगे।
हाँ, वो रोशनी का होगा।
के छ खबर? ऐसा ही है।
हाँ।
छ खबर? राम्रै छ। गिनी ब्लग्सलाई सब्सक्राइब गरिदिनु ल। ऐसा ही है। धेरै धेरै माया दिन्छु।
मैं तो तुम्हें देखे जा रही हूँ यार, कितना क्यूट बोल रही है।
है?
हाँ।
है क्या?
कसम। गाइज, अनि पुनमले पनि एकदम इन्जोय गरिरह हाम्रो रारा राइडमा चाहिँ नेपालमा। अनि तपाईँहरूले देखि नै सक्नुभयो होला, उसको चाहिँ बिचमा ब्याग पनि हरायो, तर त्यही पनि केही छैन, हामीले फेरि अर्को नयाँ सामानहरू लिइसकेको छौँ उसको लागि बजार गएर, होइन? अनि अब यस्तो हिँड्दाखेरि छोटा छोटा कुराहरू भइ नै राख्छन् होइन। अब त्यो भनेको त्यसको ठाउँमा अझ बढी पनि हुन सक्थ्यो, तर ब्याड लक भन्दा पनि त्यसको लागि चाहिँ हाम्रो ठुलो ठुलो कुरा हुनेलाई पनि छोटा छोटा कुराले टार दिया ना। कमरे के पास तुम्हारा पर्स भी था ना, तो भी हमको सहना पड़ता था, इसलिए जो होगा अच्छा ही होगा ना। हाँ। त्यही हो गाइज, अब हामी रेडी भएर जानुपर्ने हुन्छ। हिन्दी त आउँदैन, त्यही पनि अब बुझ्न त सब बुझ्छ, त्यो बोल्ने बानी छैन नि त गाइज। अनि त्यो भएर अनि अझ पुनमसँग हिँड्दा हिँड्दा अलिअलि उसो त अब नेपाली बोलेर त उसले बुझ्दैन, उसलाई हिन्दीमै बुझाउनु पर्छ नि त। अनि त्यो भएर चाहिँ अब अलिअलि बोल्ने बानी गरिदिएको गाइज, त्यही हो। सो अल राइट गाइज, हामी चाहिँ अब रेडी भइसक्यौँ। यहाँ केटीहरूले पेट्रोल हाल्दैछ, अनि अब मेरो पनि पेट्रोल हाल्नुपर्ने हुन्छ। अनि हामी यहाँबाट पेट्रोल हालेर अनि सर जान्छौँ। मैले चाहिँ मास्क किनेको गाइज, काठमाडौँबाट त मैले फेस मास्क लाएर आएको थिएँ। अनि बाटोमा म यति सामान हराउँछु गाइज, यति सामान हराउँछु। अनि अहिले चाहिँ मैले यहाँनिर फेरि पेपर मास्क किनेर लाएको। अनि अब हामी जानुपर्ने हुन्छ। धुलो त यति खाइन्छ, यति खाइन्छ, फेस जति कालो न कालो, यसै त कालो मान्छे कालो भएर हैरान छ गाइज।
सो अल राइट गाइज, हामी चाहिँ अब निस्किन लागेको, केटीहरू सब अगाडि छ, जहिले ढिला हुन्छ किनभने मलाई यहाँ सब फाइनेन्सियल जिम्मा दिएको छन् केटीहरूले, म जहिले लास्टमा हुन्छु गाइज। नागमा फर्केर जाने भनेको थियौँ, तर यहीँबाट जाने भयो, किनभने अब यतापट्टि चाहिँ ठाउँ घुम्दै घुम्दै जान मिल्छ अरे भन्नुभयो, त्यो भएर हामी यताबाट जाँदैछौँ। अब बाटो कस्तो छ थाहा छैन गाइज, हिजो त्यहाँ लडेर त तोरी भयो नि, मलाई त यस्तो गाह्रो भएको थियो गाइज होइन। अनि त्यो भएर आज त झापझुप घाम लागे पनि यो सेफ्टी गियर चाहिँ लगाएर हिँडेको गाइज। हिजो कस्तो घुँडा ठोक्यो, फेरि सुज पनि मैले त्यो यहीँनिर केही लाउनलाई नभएर मैले सिम्पल खालको यहीँ फेर्नलाई मात्रै एउटा स्पोर्ट सुज किनेको थियो। त्यो फरियामा चाहिँ त्यही स्पोर्ट सुज लगाएर गएको त गाइज पुरै ड्याङ्ग, राति आँखा देख्दैन नि त मैले, लड्यो। सेफ्टी गियर्स पनि केही थिएन, घुँडा ड्याङ्ग ठोक्यो, यस्तो चित्त दुखेको थियो। त्यो भएर चाहिँ आज मैले अब गर्मी नै भए पनि लगाएरै जाने हो भनेर अब यसरी लाएर हिँडेको, देख्न सक्नुहुन्छ। कहाँ चली गए वो लोग यार, कहाँ है? ऊपर है, ऊपर। हाँ ठिक है। देख्न सक्नुहुन्छ जुम्ला भ्याली, बिहानको समय छ अहिले चाहिँ, बच्चाहरू स्कुल जान चढ्दै रहेछ यहाँ। प्रभु अफरोड छ अरे, बाटो सुरक्षित साथ लानुभएको होस्। गएको छैन, अहिले जान लाग्यो। हजुर अँ यहीँ बसेको, धन्यवाद। यहाँतिर चाहिँ हामी आएको भनेर गाइस सबलाई थाहा भइसक्यो, ट्राफिक सरहरू पनि रोक्दै शुभयात्रा भन्दै हुनुहुन्छ। अनि जे होस् यहाँको मान्छेहरूको बोली वचन, हामीलाई गरेको ट्रिटहरू चाहिँ एकदम राम्रो छ गाइस। अनि अझ मेन कुरा चाहिँ यहाँनिर अझ हामीलाई केटीहरू मात्रै 5जना त्यही नै बाइकमा आएको भनेर चाहिँ सबैजनाले यति धेरै एप्रिसिएट गर्दै हुनुहुन्छ, खुसी लाग्छ जे होस्। एयरपोर्ट चाहिँ यहाँनिर रहेछ, म त देख्दै नदेख्दिरह। ए म त के को चौर होला भनेर बसेको थिएँ कि हिजो त एयरपोर्ट पो रहेछ यहाँ त। ए अस्ति यहाँनिर किन रुम पाएन हामीले भनेको त एयरपोर्ट भएर पो प्याक भइराख्दो रहेछ यार। सबले रोपाइँहरू गरेर यहाँ पानी लगाएको देख्न सक्नुहुन्छ। रोपाइँ गरेको खेतहरू देख्दा चाहिँ कस्तो रमाइलो लाग्छ भनेको, मजा आउने कि। चाहिँ बाटोको अवस्था एकदमै राम्रो रहेछ, गाडीहरू चाहिँ कुनै कतिको हिँड्छ। अब यहाँ त यस्तो नि त गाइज, अब यस्तो गाउँको एरिया हो नि त, अब कतिको हिँड्छ, त्यस्तो धेरै ब्याक टु ब्याक चलिरहने भन्ने त हुँदैन नि त। अब गाउँतिर त अलिअलि बाटोहरू त अलि हिँडेकै टाइपको छ, गाडीहरू यताउता रोडको अवस्था हेर्दा त मजाले बाटो चल्ने खालकै बाटो छ जस्तो देख्छ। अब थाहा छैन कतिको चल्छ। यतातिर चाहिँ गाइज चिसो चाहिँ यहाँ चाहिँ हिजो चाहिँ चिसो भयो कि कति दिनमा राति त चिसो भएर अब माथि चाहिँ कतिको चिसो हो नि, त्यस्तो धेरै हेभी बाक्लो लुगाहरू त ल्याइए होइन, जाडो भयो भने पनि अब सहने त होला नि गाइज।
यसरी बिचरा त ओढेर कति घन्टा हिँड्न पर्छ होला के गाइज बाटोमा। अब जहाँ जान पनि अब भनेको टाइममा गाडी लागे पो गाउँतिर अब हुन त अब जहाँको गाउँ पनि यस्तै हो, तर अति नै के गाइज अब स्कुलहरू पनि टाढा टाढा छ जस्तो छ, त्यस्तो धेरै स्कुलहरू पनि देखेको छैन। कहीँ कतै बच्चाहरू फेरि जङ्गलको बाटो भिरको बाटो हिँडिरहेको देखिन्छ है, धेरै टाढा टाढा छ जस्तो छ कि। खोलाको छेउको बाटो हिँड्दा चाहिँ कस्तो मजा आउने के गाइज, यस्तो पिस फिल हुने के। अब हामी त यो कर्णाली भेगको कति ठाउँहरू घुमिसक्यो नि त, त्यहाँतिर जाँदा चाहिँ त्यो मान्छेहरू हिँडेको देख्दाखेरि, त्यो बाटोहरू देख्दाखेरि कस्तो चित्त दुख्छ के गाइज होइन। अनि नेपाल सरकारले चाह्यो भने त यहाँ अब यो कर्णाली साइडतिर पनि विकास गर्न त धेरै टाइमको कुरा त होइन नि त। हाम्रो चाहिँ यस्तो चित्त दुख्छ गाइज, अनि यो नेताहरूको चाहिँ किन दुख्दैन के यार। हेर्नु त यहाँ बिचरा यस्तो यस्तो धेरै हिँडेको देख्दाखेरि कस्तो नमजा लाग्ने के गाइज। आमाहरू पुरै यस्तो भारी बोकेर हिँडेको देख्दाखेरि बिचरा यस्तो बुढी हुन्छ गाइज, यस्तो टच हुन्छ है। त्यो घर घरको बिच बिचबाट बाटो रहेछ। ओहो कस्तो दामी। हिजो त त्यस्तो घर जान मन लागेको होमसिक टाइपको भयो कि, अनि घरको सबजनाको याद आएको जस्तो भएको कि। अनि फेरि त्यो अब हिजो गएको ठाउँहरूको फोटो हेऱ्यो नि त, अनि त्यो हेरे पछाडि चाहिँ घर गयो भने त त्यो सिनहरू त सबै मिस हुँदैन त गाइज। अनि त्यो भएर चाहिँ फेरि आफूले आफूलाई कन्भिन्स गरेँ, किनभने अब जति नै गाह्रो गरेर गयो भने पनि यस्तो राम्रो राम्रो, किनभने स्ट्रगल गरेर गए पछाडिको त्यो भ्यूहरू चाहिँ झनै दामी छ नि त, त्यो भएर चाहिँ जानुपर्ने हुन्छ। ए ला पुनमले गाह्रो छ नि गाइज, कहाँ सजिलो छ र, यतिको स्ट्रगल नगरी त कसरी पुगिन्छ र, पुग्दै पुग्दैन नि। गडसँग गाइज अति नै क्लोज छु के, किनभने म आफ्नो केही कुराहरू, मेरो आफ्नो प्रब्लमहरू यताउता हुन्छ नि, मान्छेहरूसँग खासै म सेयरै गर्दिनँ होइन। म मेरो लाइफमा के भइरह, म कस्तो लाइक मान्छेको कति धेरै लो फेजहरू हुन्छ, त्यो कुराहरू चाहिँ म मान्छेसँग सेयर गर्ने, इभन म फ्यामिलीमा पनि सेयरै गर्नुपर्ने कुरा बाहेक, एकदमै अप्सनै नभएर सेयर गर्नुपर्ने कुरा बाहेक म केही पनि सेयरै गर्दिनँ कि। किनभने अब घरमा पनि अब सबजना आफ्नो आफ्नोमा व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नो अब हुँदैन भने मान्छेको जोसुकै के बच्चा बुझ्ने भएपछिदेखि नै मान्छेलाई टेन्सन हुन थाल्छ कि त्यो, किनभने अब घरमा नि टेन्सन दिनु भएन नि त, अब आफ्नो लो फेजको कुराहरू हुन्छ, अनि त्यो कुराहरू सकेसम्म म आफै सल्भ गर्न ट्राई गरिरहेको हुन्छु कि। त्यो भएर म नर्मल्ली मान्छेहरूसँग सेयर गर्नभन्दा पनि बढी चाहिँ म गडसँग सेयर गरिरहेको हुन्छु। अनि यस्तो लो फिल भइरहेको थियो कि गाइज हिजो चाहिँ होइन, अब घर त मिस त भइ नै हाल्छ, त्यही पनि अब घरभन्दा पनि बढी चाहिँ मलाई यो ट्रिपलाई इन्जोय गर्न होइन, अनि धेरै मेमोरिजहरू लिएर जान हो, किनभने तपाईँहरूलाई पनि मैले अब इन्टरटेन गराउनु पऱ्यो गाइज होइन। अनि त्यो भएर चाहिँ म फेरि ब्याक टु नर्मल भएँ, त्यही हो। त्यो भएर आज फेरि रारा जाँदैछु गाइज, तपाईँहरूलाई म धेरै भ्यूहरू देखाउँछु है। सिक्नु नहोस् पनि कसरी के, अब कति आज त 7-8 दिनै भइसक्यो नि त हिँडेको, अनि अब जहिले चलाइरहेको हुन्छ, अनि गाह्रो भयो बेलामा पनि घरमा भए पो ल मलाई गाह्रो भयो भन्न सक्। यहाँ त अब सब कुरो एडजस्ट गर्नुपर्छ, गाह्रो सबलाई गाह्रो भइरहेको हुन्छ, अब गाह्रो भयो भनेर पनि भन्ने अब साथीहरूलाई अप्ठ्यारो पारिदिने त कुरा हुन्न नि त। त्यो भएर चाहिँ ओ my God, बाटो त खोलाबाटै जाँदा के होला? ए जाऊ जाऊ जाऊ, बर्बाद पार्दैन मैले, जुत्ता भिजिहालेँ नि। मुस्ताङमा नि यस्तै भएको थियो, यहाँ पनि यस्तै भयो। हाइट छोटो छ नि त गाइज, अनि थाहै हुँदैन कि, अनि डर लाग्ने, सानै होला जस्तो लाग्छ, अनि डर लाग्ने, खुट्टा छोडिदिएको स्वाट्ट खुट्टा भिज्यो। यहाँ पनि हामी कति किलोमिटर जति हिँड्यो, जुत्ता सब भिज्यो यार साला। अब सबै घाम लाएर सुक्दै त हुन्थ्यो। हत्तेरिका। गाह्रो छ यार, यत्तिको गाह्रो गरेर आउँ। हत्तेरिका मरे। के गाह्रो गरे पनि ठ्याक्क अगाडिको सिन हेर्नु न गाइज। अनि ओ my God, कस्तो दामी देखेको यार। रारामा पुगे पछाडि रारा झन् कस्तो होला कि म गाइज रारा हेर्न चाहिँ म यति धेरै एक्साइटेड छु कि होइन, अति नै एक्साइटेड छु कि आफूले पढिराखेको। अनि आज चाहिँ रियलमै देख्न जाँदाखेरि गाइज मेरो एक्साइटमेन्ट लेभल चाहिँ नेक्स्ट लेभलमा पुगिरह, जति अगाडि गयो त्यति नै धेरै बढिरह एक्साइटमेन्ट चाहिँ। हाइ रब्बा, मर गई मैं तो। काहीँ काहीँ चाहिँ गाइज अति नै छ कि बाटो, फेरि काहीँ त सजिलो छ, अनि त्यो भएर अझ टर्निङहरूमा चाहिँ अति गाह्रो हुन्छ मलाई चाहिँ। तर म के कुरामा चाहिँ खुसी छु भने नि गाइज म अति नै थ्याङ्कफुल छु। म सुरुको दिनबाट म आफैमा एकदमै धेरै ग्रो भएको पाइरहेको कि गाइज होइन। सुरुको दिन पोखराकै बाटोमा त मलाई केटीहरू सँगसँगै हिँड्न अति गाह्रो भएको थियो। अब यहाँ त अलिअलि कुर्छ, त्यस्तो धेरै त कुर्ने मैले इन्भाइरोमेन्टै देखाइन। यहाँ आएर त म आफैमा ग्रो भइरहेको खुसी छु गाइज म चाहिँ। सब जौ ला रहेछ गाइज, यहाँ चाहिँ जौ काट्ने बेला भएर रहेछ। हाम्रोतिर त जौ त चैतको बेला लाउने जस्तो लाग्थ्यो, यहाँ त फेरि असार साउनमा लगाइरह, खै के हो कुन्ने। अब धान रोप्ने होला नि गाइज यो काटेर है, त्यही होला। गाइज गाह्रो भयो हौ, किन पिकअप घट्यो यसको? ड्याङ ड्याङ चाहिँ पिकअप घट्छ त यार। गाइज लडे, ओ my God, हेत्तेरिका धन्न गियर लाग्थ्यो यार। ओ my God, oh my God, कैसे उठाऊँ यार। ओ my God, अरे ब्याग पनि बिग्रियो मा। गाइज सेफ्टी गियर नभए भए म जान्थेँ आज, मेरो बाइक पनि खुट्टा परेको थियो। ल गाइज अब लडेरै भने नि रारा त पुग्नै परेन होइन, हुँदैन त। ले ए बा कसरी लडेको यार, ड्याङ म त खुट्टा त जान्छ भनेको थिएँ। झन् हिजोभन्दा नि डेन्जर लडेँ कि गाइज म, तर thank God मैले गियर लाएको थिएँ आज, पनौती लगाइसक्यो। ओ गड, यो लेगार्डको चाहिँ कामै रहन्छ गाइज, एकचोटि लड्यो भने स्वाट्ट बाङ्गो भइहाल्दो रहेछ। मा है म एकैछिन बसेर अब जाँदैछु, केटीहरू चाहिँ आउँदैछ। गाह्रो हो कि गाइज आउन चाहिँ है, आफूलाई यस्तो गाह्रो गाह्रो गरेर ठाउँै घुम्न त हामी गाडीमा पनि आउन सक्थ्यौँ नि त गाइज होइन। अलिकति प्यासन भएको कारणले मात्रै यो बाटोहरूमा हिँड्न मन लाग्दो रहेछ, पनि होमसिक हुन्छ होइन गाइज। तर त्यो होमसिकलाई पनि यो क्रेजिनेस हुन्छ नि, यो प्यासनले चाहिँ अलिकति जित्दो रहेछ कि, अनि त्यो भएको कारणले चाहिँ हामीलाई फेरि पनि मोटिभेट मिल्छ। नत्र भने त गाइज यस्तो गाह्रो बाटो हिँड्नु कसलाई मन हुन्छ भन्नु न। म कतिचोटि लडेँ, अनि लडेँ नि, सुस्मिता पनि लडेछ गाइज। बाटो साँच्चीकै गाह्रो हो कि गाइज, कम गाह्रो हो त। यहाँ हेर्नु न यहाँ, ओबुई। अब केटीहरू सब पछाडि थियो, उठाउन कुरेर बसौँ भने अब कति बेला हो कति बेला आफै ड्याङडुङ उठाएर हिँड्दै। सेफ्टी गियर्स नभइदा भए त गाइज मेरो फेरि के भइसक्थ्यो होला। गाइज कसरी जाने हो यस्तो बाटो?
रे। ओ my God guys, यस्तो भ्यू देखे पछाडि फेरि मन शान्त हुन्छ कि, यस्तो आत्तिरा हुन्छ होइन, बाटो देख्दाखेरि यस्तो धेरै आत्तिरा हुन्छ, लडाइरा हुन्छ, लड्दै आउँदै गरेको नि त हामी त। अनि फेरि यस्तो भ्यू देख्छ अनि फेरि मन शान्त हुन्छ कि, मन शान्त गरिदिन्छ। गाइज what is this? फेरि हामी अर्को संसारमा प्रवेश गऱ्यौँ, हेर्नु है स्वर्गको टुक्रा। सो गाइज, ओ यो त गयो त पुरै। गाइज केटीहरूले भनेको चाहिँ बाइक तल लाने रे, म लान सक्छु त? उही सक्छ त यहाँबाट लानु? कहाँबाट जाउँ यार, लडे पनि लडुस् अब म लडेँ गाइज, लडेँ। आयो आयो, Yes! Oh my God! तेरिका guys, what is this? Oh my God! So guys, यहाँ चाहिँ हामी आएको चाहिँ यहाँनिर 2 घन्टाभन्दा पनि बढी भयो होला कि गाइज होइन। केटीहरू निस्केकै छैनन्, फोटो फोटो फोटो। यहाँ हेर्नु गाइज, देख्न सक्नुहुन्छ है, फोटो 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 भनेर निस्केकै छैनन् केटीहरू, किनभने हामीलाई चाहिँ यहाँबाट जानै मन छैन कि गाइज। यहाँ हेर्नु न यहाँ, ओ my God, यस्तो बवाल दामी छ। अनि अब चाहिँ के गर्नु गाइज, हामीलाई पुग्न टाढा छ है, अब चाहिँ जानै पर्ने हुन्छ। अब यहाँ एकै ठाउँमा बसेर पनि भएन, किनभने हामीलाई चाहिँ जति अगाडि गयो त्यति राम्रो राम्रो ठाउँहरू भेट्दै गइरहौँ। अनि सो अब चाहिँ जानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर यो परको होटेलमा चाहिँ हामीले खाना पनि भनेछौँ। अनि अब खानासाना खाएर छिटो छिटो जानुपर्ने हुन्छ। माथि माथि चाहिँ एकदम चिसो पनि रहेछ गाइज। यो चाहिँ ट्रेकिङ एरिया रहेछ कि खास गरी, अनि ट्रेकिङ मान्छेहरू हिँडेर आउँदाखेरि त गाह्रो हुन्छ नि त, सिन राम्रो भए पनि एकदम गाह्रो हुन्छ नि त। अनि तर हामीलाई बाइकमा आएर चाहिँ एकदम सजिलो भइरहेको गाइज होइन। अनि त्यही हो, अब हामीले चाहिँ अब हामी छिटो छिटो खाना खाएर जान्छौँ, त्यही हो गाइज है। लास्टसम्म हेर्नु होला हाम्रो स्ट्रगल। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ सबजनाले सब्सक्राइब पनि गरिदिनु होला। मोटिभेट चाहियो गाइज, गिनी भ्लग्सलाई सपोर्ट चाहियो। यो चाहिँ पातारासी 7 जुम्ला भन्दो रहेछ। हामी चाहिँ यहाँनिर आइपुगेर यहाँ पछाडिको भ्यू तपाईँहरूले देखिसक्नुभयो। अनि हामी चाहिँ अब यहाँनिर खाना खान लाग्दैछौँ। लोकल खाना होइन त, यहाँको खाना चाहिँ देख्न सक्नुहुन्छ पुरै लोकल छ, पुरै रातो रातो छ खाना नै, चामल नै।
के गर्नु एउटा जगमा दिनु, यस्तो गर्दैन।
मासु के को आन्टी? आन्टी मासु के को हो?
मासु खसे त्यो पाटिङकै भेडा।
भेडाको मासु हो। भेडाको मासु त म फर्स्ट टाइम खाँदैछु।
यो चाहिँ के को दाल हो?
यो चम्चा चाहिँदैन मलाई त, हातले दिने हो।
आफ्नै बाबाले खसाल्दै खानु होइन।
दाइले खाना खानुभयो? तपाईँको के यहाँ के माथि भन्नुभयो अरे, यसको पारी के भन्नुभयो अरे?
दाल हो यो, बोडीको दाल, यो दाल, गाईको प्योर साग, अनि यो गुन्द्रुक र आलु, मिठो,
टावर? हजुर, ए नेपाल टेलिकमको टावर। ए ल गाइस, अब यस्तो मिठो मिठो खाना खानुपर्ने हुन्छ,
अर्कोचोटि आउँदा चाहिँ नेट चल्छ भनौँ।
तिलको अचार यस्तो मिठो, अनि
लोकल खाना, लोकल।
दिने अर्कोचोटि आउँदा चाहिँ दाइले गरेर यहाँ नेट चल्छ।
यो प्याज अनि यो
ए दाइको प्रोजेक्ट हो त्यो? ए उहाँको चाहिँ ए यहाँ
म आउँदा अब आउँदाखेरि त एउटा छोरो बोकेर आउनु पर्ने देख्यो। संसार भनेको चिज आमाले देखाउने हो अरे क्या, स्वर्ग भनेको चिज छोरा आमाले फेरि छोरा देखायो भने मजा आउँछ, किनभने आमाले त स्वर्ग पनि देखिसक्यो, संसार नै देखिसक्यो, त्यो भएर क्या। जस्ट इमेजिन।
गाइस यहाँ देख्न सक्नुहुन्छ मासुमा यस्तो धनियाँको बास्ना आइरह, लोकल धनियाँ, सब कुरा लोकल यस्तो।
दाइ
ए हामीलाई चाहिँ दाइले सर्च गरेर यहाँ खाना खाँदैछौँ, नत्र भने त हामीलाई थाहै हुन्न थियो, सुन्छु यो बाटो जान्थ्यो होला।
09876 उल्टो है।
सो अल राइट गाइज, हामी चाहिँ यहाँनिर खानासाना खाएर अब हिँड्दैछौँ। आन्टी अब हामी त जान लाग्यौँ। यही हो हजुर बस्ने? कहाँ हो नि बस्ने? ए तलबाट आउनु भएको हो। ए तपाईँहरूको यताको यो टोन आया हुँ गया हुँ भन्नेवाला यो टोन छ नि, मलाई अति नै मनपर्छ कि। मेरो पनि भिनाजु यहाँ नेपालगञ्जको हुनुहुन्छ, अनि उहाँहरू पनि टोन यस्तै आउँछ, मलाई खुब मनपर्छ। ल अहिले जान्छौँ ल, बस्न त मन थियो, अब उहाँ फेरि काठमाडौँ फर्किहाल्नुपर्छ। ल bye bye. All right guys, हामी चाहिँ अब जानुपर्ने हुन्छ। अब त रारा जम्मा 2 घन्टा मात्रै छ अरे भन्दै हुनुहुन्छ, अनि त्यही हो, अब जाऊँ। हामी चाहिँ अहिले राराबाट निस्किसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। राराबाट अरे सिट पातारासी कि के भन्ने ठाउँ रहेछ कि यहाँ। हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ। यहाँ चाहिँ खाना उतैको एकजना दाई हुनुहुँदो रहेछ, उहाँले नै अर्डर गरिदिएर उहाँले नै तिर्दिनु भयो, हामीलाई त तिर्नै दिनु भएन गाइज।
Thank you so much दाइ भिडियोकै मार्फत पनि। उही कस्तो हात दुखे रहेछ यार मेरो यार, उही लास्ट दुखे हो त। जति अगाडि गयो त्यति ठाउँ राम्रो हो, त्यति ठाउँ राम्रो हो, सब क्याप्चर गर्न मन लाग्ने। अनि यो ठाउँहरूमा त हिजो पनि त्यस्तै भएको थियो गाइज होइन, अनि अहिले पनि ल जति बसे पनि पुग्दै नपुग्ने कि। अनि मलाई त यस्तो होमसिक भएको थियो नि त, मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ है, होमसिक भएको थियो मलाई। यस्तो यस्तो भ्यू देखेपछि त केही यादै नआउने रहेछ गाइजहरू। यहाँ चाहिँ एनटिसीको एनसेलको केही पनि टावर नटिप्दो रहेछ गाइज, एनसेलको पनि टिप्दैन भने जस्तो लाग्छ। मेरो त एनसेलको सिम छैन, एनटिसीको चाहिँ टावर रहेनछ। अनि त्यहाँ चाहिँ त्यो अघि हामीलाई खाना खाँदा त्यहाँ हुनुहुन्थ्यो नि त, उहाँको चाहिँ प्रोजेक्ट छ अरे, अनि उहाँ चाहिँ यतै बस्नुहुन्छ अरे, यो डाँडाको पारिपट्टि टावर बन्दैछ अरे। अनि अब त्यो बनिसके पछाडि चाहिँ आनन्द चिलमा तपाईँहरू डाटा चलाउँदै फोन चलाउँदै जान सक्नुहुन्छ। दामी बवाल ठाउँ छ गाइज। उही भाइजर लाउँदा त कस्तो अँधेरो भएको यार, पुरै उज्यालो घाममा हिँड्ने बानी भएर रहेछ, अनि भाइजर लाएपछि त पुरै के भयो के भयो। मेरो यो उ त कवाडी रहेछ यार, त्यस्तो बलियै नहुँदो रहेछ। म त अब काठमाडौँ गएपछि यो बाइकको लेगार्ड चाहिँ चेन्ज गर्छु होला, एकचोटि लड्यो भने सर्लक्कै बाङ्गो भइदिँदो रहेछ। अघि यसो ढल्केको मात्रै थियो, सर्लक्कै बाङ्गो भएछ। फेरि गियर सेयर हान्न अति नै गाह्रो भइरह। यहाँ अब यहाँ राखेर म बनाउँछु एकचोटि। ल भयो ल। ओ के को रुख हो यार यो, के को रुख हो यो? केटीहरूसँगै हिँड्न पर्ने हुन्छ, म एक्लै भएँ भने त बिस्तारै हिँड्छु कि, अनि केटीहरूसँग भयो भने चाहिँ उनीहरू गएको बाटोहरू हेरेर यसो लेन बनाउन सकिन्छ। एक्लै भयो भने चाहिँ सर्लक्क आफै पुरै लेन बनाएर हिँड्नुपर्छ नि त। तर मलाई सँगै हिँड्यो भने पनि फाइदै हो, एक्लै हिँड्दा पनि फाइदै हो, किनभने एक्लै हिँड्दा चाहिँ बिस्तारै आनन्दले हिँड्छु नि त म। तर अलिकति लडिहाल्यो भने चाहिँ तनाव हुँदो रहेछ। हिजो मलाई कम्ता तनाव भयो त राति है लडेर। गाइजहरू अब चाहिँ बुलबुले आउन लागेछ यहाँनिर। ओइ साला ब्रेक हानी त रह्यो, फिर क्यों यताउता लडक रहा है यो बाइक। अहिले त मलाई लास्ट डर लागिरह यार गाइज, किन हो नि। प्रभु धन्यवाद, मलाई तपाईँले सहायता गर्नुहोस्, प्रत्येकलाई सुरक्षा दिनुहोस्। गाइजहरू उही मलाई त डर लागिरह यार बाटो देख्दा त। उही ए बाबा बाटो त कस्तो छ यार। उही मलाई यस्तो ओह्रालो बाटो त लास्ट डर लाग्छ यार, त्यही पनि कच्ची। उबुई उबुई मास लास्टै छ यार बाटो त यार। हत्तेरिका 2 घन्टामा पुग्छ भन्दै हुनुहुन्थ्यो, 2 घन्टा के टन्नै टाइम लाग्छ जस्तो छ। भ्यू देख्दाखेरि लोभ लाग्छ गाइज, अनि के गर्ने के गर्ने भन्नु न। गाइजहरू यहाँ चाहिँ दाईहरू पुरै शीतलमा बस्नु भएको रहेछ। गाडी बिग्रेर हो कि रोक्या हो कुन्ने, खै कुन्ने के भयो। बाटो त पुरै टर्निङै टर्निङ छ यार। अब हेर्नु त गाइज, मैं त गई यार, मैं त गई। अब यहाँतिर पनि त्यस्तो धेरै गाडीहरू नहिँड्ने भएर त यस्तो भयो होला नि गाइज बाटोहरू, नत्र भने अलि धेरै नै हिँड्थ्यो भने त अलि बाटोहरू पनि अलि सम्म भए हुन्थ्यो होला। यहाँ त पुरैमा यस्तो छ भने तोरी। हत्तेरिका उइ हत्तेरिका, पुरै काठ चिरे रहेछ यहाँ त, काठको धुलै धुलो छ त। उइ गाइस के हो, मुझे घर जाना है यार, नीचे नहीं जाना, बहुत डर लग रहा है। तलबाट को आइरह। गाइस जुम्लामा पनि मैले एमटी बाइकहरू देखिरहेको, कस्तो खुसी लाग्दो रहेछ भनेको, आफ्नो जस्तै बाइक अर्कोको पनि हुँदाखेरि। अङ्कल कहाँबाट आउनु भएको?
म यहीँ टाढाको।
ए यहीँको हो? ए बाटो कस्तो हो नि रारासम्म जाने?
त्यो अलिकति यहीँ तल न्युरियासम्म हो, त्यहाँदेखि
त्यहाँभन्दा उता ठिक छ। ए हेर्नु न, हामी काठमाडौँबाट आएको, कोही साथीहरू अगाडि गयो कोही पछाडि छ, मलाई त कस्तो गाह्रो लागिरह भने।
अलिकति गाह्रो छ।
कति टाइम जति, कति मिनट जति लाग्छ त्यो अप्ठ्यारो बाटो सक्नु चाहिँ?
अप्ठ्यारो कति गर्नु 10 मिनट।
10 मिनट जति। ए हस् हस् हस्, thank you. Uncle पनि पुरै खुट्टा टेकेर आइरहनु भयो यार, लास्ट गाह्रो लागिरह के गाइज मलाई त। फेरि हेर्नु न यहाँ बाटो कस्तो छ मा, ओह्रालो बाटो, त्यही नै ढुङ्गै ढुङ्गा स्वाट्ट, फेरि यस्तो चिप्ले जस्तो हुन्छ अनि लास्ट डर लाउँछ के गाइज। खुट्टाले ब्यालेन्स गर्नुपर्ने हुन्छ यार। हत्तेरिका गाइज, रारा आउन सजिलो त कहाँ हो र, त्यही अलिकति भ्यूहरूले मात्रै लोभ्याउने हो, गाह्रो त कम्ता गाह्रो हो त। त्यही भ्यूहरूको लागि पनि यत्रो धेरै स्ट्रगल गरेर हो के। अब यहाँ ओइ साला लास्ट गाह्रो लागिरह गाइज मलाई त अहिले त। खुट्टाले ब्रेकै हान्न छोडे जस्तो भइरह के गाइज मलाई त। हेर आमामामामामा। हजुर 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 ठिक छ। ए आया मऱ्यो हत्तेरी। हजुर रेक अन भर्खर अन गरेँ मैले, ल त्यही जस्तो लाग्यो। उही कसरी जाने यार। ओइ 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 ओइ, आज म घुकुती खेल्छु यार, म घुकुती खेल्छु, थाहा पाइसकेँ मैले, म घुकुती खेल्छु। उही मम्मी मम्मी, कस्तो अप्ठ्यारो बाटो आएछु कि सुरक्षा, डर लाग्यो। उही अड्कायो अड्कायो, हत्तेरिका, ल आयो। नै यार गाह्रो भयो, अलिकति भयो हातले मोड्छु म। किन यति डर लाउँछ र यार, हत्तेरिका गाइज, हत्तेरिका मुखै सुकिसक्यो। कस्तो अप्ठ्यारो रहेछ यार बाटो त यहाँबाट त। आया गाइजहरू कति गाह्रो।
चाहिँ सजिलो बाटो आए जस्तो छ गाइज, त्यहाँ त औडै थियो क्या। मलाई त फर्किने बेलुका पो चिन्ता छ यार। आउन त हामीलाई नयाँ नयाँ भ्यूहरूको बारेमा लोभ लाग्छ अनि आउँछौँ। उही जान त कसरी जाने होला त। यहाँ छ सुरक्षा, सुरक्षाले बिचरालाई कुर्दै ल्याउँदै गरिरह। रारा 54 किलोमिटर रहेछ यार अझै यार। उही उही मरे मरे म त, मरे म त गाइज। उही उही मम्मी मम्मी उही त्यो कति अड्किन्छ यार। ओइ सुरक्षा, म सक्दिनँ, डर लाग्यो। गयो गयो। उही घाँटी सुक्यो यार लास्टै। ओ गड, मरे कस्तो घाँटी दुख्यो यार। उही ओ my God. ए लिएर जानु। उही कस्तो गाह्रो भएको। रुक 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 रुक। ओ लास्टै ज्यान कामिरह गाइज। केटीहरूले बवाल चलाइरह सबले। जे होस् गाइज, यो भनेको चाहिँ एउटा मेमोरी हो कि भोलि पर्सि हाम्रो एज त बढ्दै जान्छ नि त। अनि एउटा एज बढ्दै जान्छ भन्दा पनि हामीलाई अब केही टाइम अगाडिको भ्लग अहिले हेऱ्यो भने ए ला यस्तो नि बोलेर छु भन्ने जस्तो लाग्छ कि। अनि त्यही भएर चाहिँ हामीले यसरी हाम्रो मेमोरीहरू क्रिएट गऱ्यो भने चाहिँ अनि पछि हेर्न पनि लास्टै रमाइलो हुँदो रहेछ कि गाइज। यसरी हामी कसरी गएको हौँ, के गरे हौँ भनेर यो भिडियोहरू चाहिँ पछि हेर्दा पनि लास्टै रमाइलो हुन्छ कि। बाटो चाहिँ यस्तो तोरी छ यहाँ। उबुई उकालो पनि डर लाग्छ, ओह्रालो पनि डर लाग्छ गाइज, सबै डर लाग्छ भन। गाइज कति बेला आउँछ रारा? बिस्तारी गाइज बिस्तारी। बाटै हो यो, उयो बाटै हो त्यो। यो त सब बाटै रहेछ गाइज, बाटो त। उबुई उबुई यार के हो यो? उही छेउबाट त जान्न यार। उबुई हे बाबा, मरे म आज, मरे।
जान जानलाई यहाँबाट बाघबाट लाग्ला 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ अझै? ए हस् हस् ल। यो ठाउँलाई चाहिँ के भन्छ नि? ए काभ्रा जुम्ला, जुम्ला नै रहेछ यो पनि। हजुर कति किलोमिटर छ? 40 किलोमिटर। ए हस् हस्। मर्ने भयो अझै 2 घन्टा अरे। लडेको लडै हुन्छ त यार, लड्न थालेपछि त पनौती लाग्छ त। रहेछ अब त। है मरे।
अलिकति अगाडि लानुपर्छ होला। हस्। ए बा मरे, मेरो त इनर्जी लस भयो दाइ। बाटो यस्तै हो सबै रारासम्मै। हत्तेरी, कस्तो डर लाग्दो ओह्रालो उकालो त। सेन्सर हो दाइ, सेन्सर। त्यो स्ट्यान्ड पहिले माथि सार्नु त, खुट्टावाला स्ट्यान्ड होइन, अर्को खुट्टापट्टि। यहीँ यहीँ यहीँनिर रोकिदिने, तर अलि बस्दैन, अलि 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 अगाडि लानु त, अलि उकालो लाग्यो कि स्ट्यान्ड लाउनु, अलि अलि बिचमा, अलि बिचमा। ल ठिक छ, ल अब लाग्छ होला। हो भएन नि त, यो नि पल्टिन्छ। अलि बिचमा लानु त बाइकलाई, अब हुन्छ होला। धन्यवाद। काठमाडौँबाट रारा आएको। हजुर, हामी 5जना केटीहरू आयौँ। सो अल राइट गाइज, थकाइले चाहिँ लुवात भयो, यस्तो गाह्रो भयो, डरलाग्दो भिड रहेछ। फर्किने बेला त यो बाटो फर्किनु होला गाइज। हेत्तेरिका सातै जाने भिड रहेछ। स्कुलबाट आएको हो गाइज, ब्रेकै नहान्ने भएछ खुट्टा कामेर यो बाटो। हेत्तेरिका बोली नआएर एक्सट्रिम राइड हान्यो आज। यस्तो राइड चाहिँ मैले जिन्दगीमा कहिले हानेको थिएन, यस्तो डर पनि कहिले लागेको थिएन। आया मरे, आया म त जान सक्दिनँ यार, यो बाटो देख्दै खुट्टाले ब्रेकै नहान्ने भइसक्यो कामेर। गाइज लडेको लडै छ, ब्रेक हान्नै गाह्रो हुने भएछ नि बाङ्गो भएर। यो त कामै रहन्छ। कसरी जाने यार। सो अल राइट गाइज, हामी चाहिँ यहाँ आएर एकछिन यो शीतलमा सुत्यो, अनि अब फेरि जान टन्नै हो, अझै 40 किलोमिटर छ भने पानी पऱ्यो भने यस्तो बाटोमा तनाव, त्यो भएर अब हामी चाहिँ जानुपर्ने हुन्छ। बाजे कहाँबाट आउनु भएको?
लेकबाट।
के को साग हो नि त्यो?
यो खडालाई, खडालाई।
खडालाई भने के हो र? ए खरायोलाई भने घाँस हो? ए म त साग जस्तो देखिरह। ए हस् हस्, के बोक्नु भएको यो? ए हस् हस्।
चाउचाउ खाऊ,
चाउचाउ खाऊ, ज्यान बनाऊ। राराको लागि लगाइ जब।
हान्ने भनेको त सब्सक्राइब चाहिँ हान्ने भनेको नि, फेरि अरू कुरा चाहिँ नबुझ्नु हो क्या होइन केटी?
ओए ओए छ्या गाइस, के हो यो? अब के खाइयो र यो?
नहीं नहीं।
खायो कि चाउचाउ खा लेना।
पुनम
गाइज अघिको त्यो 80 डिग्रीको उकालो र ओह्रालोमा चाहिँ म त अब फेरि बाँचेला होला जस्तै लाग्थेन गाइज यार, यस्तो गाह्रो भएको थियो, धन्न बाँचेर चाहिँ आइयो। हजुर
हजुर, यो 5जना ग्रुप आउने भन्ने थियो, हजुरहरू हो?
हजुर हो।
ए त्यही त, हामी अघि तलि कुरो गरेका थियौँ।
ए हजुर।
तपाईँहरूको स्वागतको लागि सानो गरेर जाने भनेको दुईजना गइसक्नुभयो क्या है?
ए अब गइसक्यो नि अगाडि। ला
दुईजना मात्रै गयो।
हजुर।
बोलाएर बोलाएर ल्याउन मिल्छ कि
आर्मी क्याम्प छ, म कल गर्छु, रुक्नु है त।
फोन लाग्दैन फेरि।
यता लाग्दैन।
फोन लाग्दैन।
ला
अगाडि आउनु भएको थियो नि तपाईँहरू साथी?
सुरक्षाहरू त तलै छ अनि अरू दुईवटा साथीहरू चाहिँ अगाडि गयो कि, त्यो भएर चाहिँ।
हो, उहाँहरूसँग बोलाएर ल्याउँ त।
सो अल राइट गाइज, यहाँ चाहिँ हाम्रो स्वागतको लागि बस्नु भएको रहेछ। अनि रोशनी र सुस्मिता चाहिँ अगाडि गइसक्यो, अनि उहाँहरू फेरि बोलाउनु जानुभयो, मलाई चाहिँ यो साइडमा बस्छ भन्नुभएको अरे। सो यहाँ चाहिँ हामीलाई welcome गर्नको लागि यहाँ कुर्सीहरू पुरै रेडी गर्नुभएको रहेछ। अनि त्यही हो गाइज, अब सुस्मिताहरू आउँछ।
I like it.
कैसा लग रहा है तुम्हें?
अच्छा लगा, बहुत अच्छा लगा।
गिरी कि नहीं तुम?
उधर पहले मैं, सबसे पहले मैं गिरी ना उधर।
हाँ, उसके बाद नहीं।
नहीं। तुम?
हाँ, मैं तो कितनी बार गिरी, कितनी बार। मत
ठीक है, कोई बात, एक्सपीरियंस।
हाँ वही तो,
एग्जैक्टली, मैं भी वही कह रही हूँ।
ये तो एक्सपीरियंस है ना।
अब तो मैं सोलो हिलने में भी पसीना ही हटूंगी ना।
हाँ, अभी तो सोलो किधर किधर चला पाए पूरा।
इतना एक्सपीरियंस बहुत अच्छा लग रहा है।
बस तुम ये टायर थोड़ा ऑफ रोडिंग वाला टायर चेंज कर देना।
ये मेरा लेगार्ड है ना, ये जितनी बार गिरती हूँ ना वो इधर आ जाता है ना।
अच्छा, ये मुश्किल हो रहा है क्या इसका वजह से?
मुझे तो कितना, हाँ ऐसे करके, हाँ इतना इसका तो कोई काम ही नहीं है यार।
क्रैश गार्ड लगा, दूसरा वाला लगा देना ऐसा वाला, तब इसमें स्क्रैच भी नहीं लगेगा, समझा?
हाँ
यहाँ पे कहीं पे गिरने से भी स्क्रैच भी नहीं लगेगा। सुरक्षा का बाइक तो स्क्रैच लग गया पूरा, ऐसे स्क्रैच नहीं लगता। अभी ये अंदर दब गया है, पता नहीं इसको,
मेरा क्या हुआ है यार, इसको तो कोई भर ही नहीं है यार।
इसका वजह से भी थोड़ा बचा है तेरा, स्क्रैच नहीं लगा ना गिर के भी।
हाँ वो तो है, लेकिन उतना स्ट्रॉन्ग नहीं है ना।
ये निकाल के ना तू ऐसा वाला लगा।
ल केटीहरू फर्केर पनि आयो। बुलबुले भन्न बसेको भुलभुले रहेछौँ त।
बहिनी आउँदैछ एकछिन टुकेर।
ए ल ल ल ल रेडी, 1 2 3 गो।
ल एकचोटि राम्रो छ है। पोख्यो।
तिमीहरू ज्याबोलाई ज्याबोलाई ज्याबोला
मार्छ कि क्या यो जुसले त हामीलाई त, आमामा खतरा छ त, मिठो भइरह्यो फेरि, नमिठो डेन्जर मिठो हुँदो रहेछ
ओइ कस्तो मिठो, लास्ट मिठो छ।
गुलियोको लागि
वाउ कस्तो मिठो यार,
कस्तो लाग्यो जुस मात्रै हो?
गुलियो र कहाँ मिठो हुँदो रहेछ यार।
दामी।
होइन मलाई त्यस्तो डेन्जरै मिठो भन्दा पनि मलाई कस्तो डेन्जर खुसी लाग्यो जस्तो भयो कि यस्तो नि खान पाइयो होइन।
दाइ यो कसरी बेच्नुहुन्छ नि? अनि दाइ यो कसरी बेच्नुहुन्छ? बेच्नुहुन्छ होला नि? कसरी बेच्नुहुन्छ?
उता धारामा पाइन्छ, यता पनि पाइन्छ।
कसरी बेच्नुहुन्छ?
लैजानु पर्ने हो यार, तर फर्किँदाखेरि लाने होला नि। उहाँ लैजाऊ, लोड लिएर जाऊ,
सही मिठो यार, सही मिठो यार। 300 रुपियाँमा आउँछ नि।
यो खाएर केटीहरूले 100को स्पिडमा कुराउँछ है, 100को स्पिड सिधै सिधै रारा पुग्यो अब 2 घन्टामा।
औ
सबै इन्तजाम त्यहाँ देख्न पाउनुहुन्छ हाम्रोमा भन्दा पनि धेरै होइन।
यता उहाँको बारेमा पनि थोरै भनिदिनु पर्यो। उहाँको पनि युट्युब च्यानल छ, भीम भण्डारी के छ त?
उहाँको बारेमा चाहिँ के भन्नु पर्यो? भण्डारी, मेरो मम्मीहरू पनि भण्डारी हुनुहुँदो रहेछ, उहाँहरू पनि भण्डारी। ल मामा भन्नुपर्छ, मेरो मामाको नाम पनि भीम भण्डारी हो भाइ।
मामा भन। ल सबजनाले मामा भन्ने हो क्या हो?
तर ल मेरो मामालाई पनि सब्सक्राइब गरिदिनु होला गाइस, भीम भण्डारी छ युट्युब च्यानलको नाम है। अब यहाँनिर लोकल अन्डा खान्छन् केटीहरूले चाहिँ। ल फुस्काएर खाऊ त, बोकेर
ल गाइज अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। पुनम ये खा ले जल्दी, हाँ खत्म कर।
उसे मीठा पसंद नहीं है,
मीठा पसंद नहीं है? नहीं खाओगे?
मैं इतना मीठा नहीं खाती, लेकिन टेस्टी है, बट मैं इतना।
हाँ ठीक है ठीक है। हाँ ल thank you aunty, thank you, गयौँ, बाई बाई।
मजाले एक्सप्लोर गर्छौँ होइन। त्यही नै
ल बहिनी बाई बाई, सबैजनालाई बाई बाई। रोशन न केही कन्ट्याक्ट थियो न केही थियो, हामी कति बेला आइपुग्छौँ पनि थाहा छैन। बाटोमै त्यहाँ जे होस् रोडमै याद गरेर बस्नु आफ्नो काम हुनसक्छ नि त, त्यही पनि याद गरेर बस्नु भएको कि। ल गाइज यहाँ चाहिँ हाम्रो दाईहरू भेट्नु भएको छ। हजुरहरूको घर कहाँ हो नि?
महेन्द्रनगर।
महेन्द्रनगर हो। तपाईँहरू पनि कहाँ यहाँ रारा आउनु भएको?
रारा घुमेर।
कस्तो रहेछ त नि बाटो? यहाँभन्दा माथि त हामीलाई त कस्तो गाह्रो भयो, यहाँ अहिले चाहिँ बाटो अलिक सजिलो रहेछ।
बाटो जिन्दगीभर याद हुन्छ अब, जिन्दगीभर याद हुन्छ रारा अब।
हो ल ठिक छ त्यसो भए।
एकछिनपछि अझै गाह्रो आउँछ। अनि
ल है त च्यानललाई सब्सक्राइब गरिदिनु, भ्लग हेर्नु होला।
एकदम एकदम। ल
अब कति टाइममा पुग्ला हामी?
3 घन्टा।
3 3.5 घन्टा बिस्तारै जानु न, त्यही भएर बिस्तारै जानुपर्छ, त्यही भएर अलिकति टाइम लाग्न सक्छ क्या।
ए ए ठिक छ ठिक छ ल।
रारा भित्र जाँदैन, बाहिरै रोकेर जानुपर्छ आधी एक घन्टा हिँडेर।
हवस् हवस्। सो अल राइट गाइज, हामी चाहिँ यहाँनिर सलेरीमा आइपुग्यौँ। आज हाम्रो बाइकको डेस्टिनेसन चाहिँ यहीँनिर नै हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो ठ्याक्क तलै स्टार्ट अफ भएको थियो, अनि बल्ल बल्ल स्टार्ट गरेर रेस नछोडिकन यहाँ ल्याएर छोडेँ। ठ्याक्क बाइक पनि अफ भयो, अन पनि भएको छैन। अनि अब मिस्त्री लाएर बनाउनु पर्ने हुन्छ होला सायद। अनि मेरो केटीहरू चाहिँ उता छ। हामी चाहिँ यहाँ आएर अब घोडा चढेर हामी उहाँ मुर्मा टपमा पुग्ने कुरा हो। म चाहिँ फर्स्ट टाइम घोडा चढ्दैको, थाहा छैन अब कस्तो। मलाई त लास्ट डर लागिरहेको यार, मलाई डर लाग्छ। उही अति नै डर लागि ओ हत्तेरिकामा। गाइज म फर्स्ट टाइम घोडा चढेको, अब कति बेला पुग्छ थाहा छैन। 2 घन्टाको बाटो अरे गाइज होइन। अब कति टाइम लाग्छ? ऐ कस्तो डर लागिरह मलाई। केटीहरू सब चढिरहनु। सुरक्षा कस्तो लागिरहेछ गाइज? हामी चाहिँ अहिले एकदमै इन्जोय गरिरहौँ। सुरुमा चाहिँ अलिकति डर लाग्थ्यो, तर अहिले भने चाहिँ एकदम मजा आउन थाल्यो हो। अनि अहिले त अलिकति बानी पनि पऱ्यो नि त, अनि त्यो भएर रोशनी, रोशनी होइन लक्की भनौँ क्या हो, लक्की।
घोडाको नाम चाहिँ के थाहा गाइज? राजु। राजु चल, ऐ राजु, ऐ राजु चल न यार। गाइज ल अब त्यही हो, अब यहाँ यस्तो जङ्गल रहेछ गाइज है। सो गाइज हामी चाहिँ हिँड्दै नै राखौँ। यहाँ चाहिँ यस्तो अँध्यारो भइसक्यो। अनि अझै अब दाइ कति 15 मिनट जतिमा पुग्छ अब? अब चाहिँ 15 मिनट जतिमा हामी बस्ने होटेलमा पुग्छौँ। केटीहरू आइरह, दुईजना पछाडि, अगाडि दुईजना छ।